मैले उहाँ इन्द्र सुवेदी पठाएर उहाँले काठमाडौँमा राम्रोसँग उत्कृष्ट गेम खेलेर आउनुभएको। अनि हाम्रो अनिल देवानजी हुनुहुन्छ।
काठमाडौँमा कोसँग? नमस्ते सबैजना, तपाईँ प्रभात सामुदायिक युवा क्लबको युट्युब च्यानल हेर्दै हुनुहुन्छ र यो हो कार्यक्रम प्रभात संवाद। हजुर, प्रभात संवादको हामीले I think 4देखि 5वटा कतिवटा अध्याय गरिसकेको छौँ र हामी चाहिँ अहिले चाहिँ सिजन 1, प्रभात संवादको सिजन 1 गर्दैछौँ र सिजन 1मा चाहिँ हामी प्रभात सामुदायिक युवा क्लबका भूतपूर्व खेलाडी हुनुहुन्छ। उहाँले केही समय कोच जस्तो पनि आफ्नो सानसाना भाइ बहिनीहरूलाई कोच जस्तो पनि गरेर ट्रेन गराउनु भएको थियो। आजको कार्यक्रममा चाहिँ म रामसिंह दाईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाई, के छ खबर खबर दाई?
आराम छु, सन्चै छु।
मैले रामसिंह दाईलाई पहिला जस्तो देखेको अहिले पनि त्यस्तै नै देख्छु। अलिकति अलिकति उमेर भयो जस्तो लाग्यो, तर जस्तो रामसिंह दाई पहिलाको अहिले पनि त्यस्तै देख्छु, फिट है। अनि दाई, के छ खबर खबर? आजभोलि के गर्दै हुनुहुन्छ?
आज त्यही हो, म अझै पनि मेरो मनमुटुमा सास रहनु चाहिँ एउटा फुटबल क्षेत्रमा चाहिँ केही गरौँ भन्ने छ मेरो। घरमै छु, बसेको छु।
भाइ बहिनीहरूलाई यसो टाइम टाइममा फुटबल खेलेको बेला भाइ बहिनीहरूलाई गएर सहयोग गर्नुहुन्छ?
त्यति नै हो, अरू केही पनि छैन।
मलाई याद थियो कि
खेलकुद क्षेत्र र अनुशासनमा हिँड्ने मान्छेले चाहिँ सम्हालौँ भन्ने मेरो छ।
त्यो एकदमै राम्रो कुरा। मलाई अहिले पनि अनुशासनको कुरा गर्दा मलाई अहिले पनि याद छ क्या, म त्यो विराटनगर पढ्दाखेरि म सानो थिएँ अनि म सखुवारा आउँदाखेरि चाहिँ म त्यो प्रभात के भन्छ हाम्रो बुद्ध माविको प्राङ्गणमा भइरहेको गेममा हेर्न जान्थेँ। अनि टक्क हाम्रो रामसिंह दाई, टक्क फिट रामसिंह दाई जर्सी लगाएको, प्रभात सामुदायिक युवा क्लबको जर्सी लगाएको, अनि ए यता यता भनेर त्यो मलाई त्यो अझै पनि झझल्को छ क्या त्यो। दाइले एकदमै राम्रो फुटबल खेल्नुहुन्थ्यो। अब हुन त हुन्छ नि, अब हामी गाउँघरमा हुर्केको भएर अब हामीले त्यो प्लेटफर्म पाएनौँ होला होइन, प्लेटफर्म पाएको भए त अब सायद राष्ट्रिय स्तरमा पनि केही गर्न सकिन्थ्यो होला। मैले दाइ यो कार्यक्रममा विशेष गरी किन बोलाएको हजुरलाई भने पहिलाका अनुभवहरू सुनाइदिनु न, के कस्ता गेमहरू खेल्नुभयो, कहाँ कहाँ खेल्नुभयो, अनि के कसरी चाहिँ हुन्छ नि टिमलाई समेटेर प्रभात स्पोर्टिङ युथ क्लबलाई अगाडि लिएर जानुभएको थियो पहिलाको दिनमा?
अब यो विषयमा चाहिँ म के भन्छु भने मैले जबसम्म सोमबारीमा मैले जुन फुटबल खेलाएँ, भाइहरूलाई समेटेँ, बहुत दुःख थियो साँच्चै भन्नुपर्दा, बहुत दुःख थियो। त्यो अवस्थामा पनि मैले एउटा तरिकाले भाइहरूलाई मैले ठाउँमा पनि मैले उनीहरूको त्यो स्कुलको नाम म लिन सक्छु अझै पनि होइन, त्यहाँ जिल्ला स्तरैसम्म मैले त्यहाँ भाइहरूलाई पुर्याएँ। लास्टमा गएर हाम्रो बुद्ध माविको प्रभात स्पोर्ट क्लबबाट काठमाडौँसम्म पुगेर पनि गेम खेलेको हो।
काठमाडौँसम्म जानुभएको थियो है?
त्यतिखेरको ठुलो दायित्व भनेको फेरि मेरो साथी दामोदर बस्नेतको भाइ। दामोदर ठुलो दायित्व उसको छ।
नाम भन्नु त।
सुब्बा, सुब्बा, सुब्बा।
सुब्बा, सुब्बा बस्नेत।
लेखक बस्नेत। उसको ठुलो हात छ। प्लस अनि मैले काउन्टर एकाउन्ट गरेको केटाहरू र मैले खेलाएको भाइहरूले अझै पनि मलाई उनीहरूले भन्छ, दाइ तपाईँ नै अझै हुनु पर्थ्यो यहाँ भन्ने मलाई अझै पनि गुनासो गर्छ उनीहरूले।
काठमाडौँ।
मैले गरेँ, मैले त्यो गरेँ।
त्यो काठमाडौँ खेल्न जानुभएको केही सम्झनाहरू छ जस्तो कि त्यो दिनमा होइन?
अलिकति छ मलाई, थोरै छ, थोरै।
भन्नुहोस् न, कसरी के कसरी अब काठमाडौँ जानलाई त बजेट चाहियो होइन, अनि त्यहाँ जानु पर्यो, त्यहाँ काठमाडौँ
भन्दा पनि सबैभन्दा पहल गर्ने हाम्रो लेखराज बस्नेत उहाँ नै हुनुहुन्छ।
अनि जस्तो कि बजेटहरू कसरी जुटाउनु भयो, टिममा को को थियो?
टिममा एक्चुअली टिममा चाहिँ म नाम लिन्छु एकछिन। टिममा हाम्रै सोमबारेबाट इन्द्र सुवेदी।
इन्द्र दाईसँग नि कुराकानी गर्छु म कुनै दिन।
इन्द्र सुवेदी, अनि टिकाराम लिम्बू, अनि मैले किपर चाहिँ मैले मेरै पढाउनु खोजेको थिएँ मैले त्यो राजु गुप्ता क्या।
राजु, राइट। राजु गुप्ता पनि खेल्थ्यो नि त, राइट। राजु त खतरा किप्पर थियो नि, राइट।
राजु गुप्ता, अनि राजु गुप्ता नेक्स्ट मैले राखेको किपर भनेको चाहिँ फेरि उत्तम मगर।
उत्तम मगर, उत्तम दाई मलाई याद छ।
हाम्रो लिम्बे
लिम्बेको भाइ।
उहाँ हुनुहुन्थ्यो, तर मैले लास्टमा उहाँहरूलाई सकिनँ। मैले यहाँबाट अनि नवीन माझी।
नवीन माझी, नवीन दाईलाई मैले यो पडकास्ट
मिडफिल्डर मैले खेलाएको केटा हो, मिडफिल्डर एकदम राम्रो गुड प्लेयर मिडफिल्डर नवीन माझी, अनि बाबुराम राई, अनि प्लस हाम्रो टिकाराम मामा भइगयो।
टिकाराम।
उहाँहरूलाई मैले उहाँ किनभने इन्डिया सिबेडी पठाएर उहाँले काठमाडौँमा राम्रोसँग उत्कृष्ट गेम खेलेर आउनुभयो।
काठमाडौँमा कोसँग?
हाम्रो अनिल देवानजी हुनुहुन्छ, अनिल
अनिल दाई, अनिल दाई, राइट राइट राइट, अनिल दाई। अनि सुन्नु न, जस्तो कि यही कुरा गर्दाखेरि काठमाडौँ जानुभयो होइन, अनि काठमाडौँमा चाहिँ कोसँग पहिलो गेम भएको थियो, त्यसको नतिजाहरू के भयो, केही थाहा छ?
एक्चुअली त्यो चाहिँ मलाई पनि ऊ भएन, मैले एउटा मान्छे, मैले व्यक्ति मात्रै, मैले खेलाडी मात्रै मैले गरेको ट्रान्सफरको, त्यो हाम्रो लेखबहादुर बस्नेत जिल्ला मात्रै।
सुब्बा दाईलाई पनि अब त हुन प्लस यस्तो पनि भइसकेछ क्या, मैले यो बनाउनुको कार्यक्रम चाहिँ कारण चाहिँ अर्को के पनि हो भने सुब्बा दाईलाई पनि कतिवटा कुरा याद भइसक्यो, किनभने 20-25 वर्ष भइसक्यो, यादै छैन क्या। अनि यो बनाउँदाखेरि अहिले जुन तपाईँले भन्नुभयो नि, मलाई दुई तिनवटा खेलाडीको नाम अहिले भर्खर के भन्छ मेरो दिमागमा आयो है, जस्तो कि राजु गुप्ता एकदम राम्रो गोलकिपर, मलाई अहिले तपाईँले भन्दा सम्झेँ, राजु चाहिँ त्यति बेला त्यो
फेभरेट किपर हो नि।
बुद्ध माविमा किपर हुँदाखेरि बा अलिभर कानको याद, अलिभर कानको, अलिभर कान
मैले कोच दिएर बनाएको किपर हो त्यसलाई,
एकदम राम्रो थियो। अनि जस्तो कि नगेन माझी दाई भन्नुभयो, नगेन दाईसँग पनि मैले नगेन दाईको नि अलिअलि सम्झना आयो है, एकदमै खुसी लाग्यो। अनि जस्तो कि तपाईँले गेम पनि खेलाउनु भयो बुद्ध माविमा होइन?
खेलाएँ। सोध्नु न, गेम खेलाएको कतिवटा गेम खेलाएँ मैले, स्मृति गेम खेलाएँ मैले,
जस्तो अनि त्यो स्मृति गेमको बारेमा भनिदिनु न अलिकति।
धेरै खेलाएँ मैले। ल सोध्नु।
त्यो स्मृति गेम चाहिँ कसको कसको स्मृतिमा खेलाउनु भएको थियो, के कस्तो बजेट थियो र कहाँ कसरी के के कसरी?
2060 साल, 2060 साल लोकमान राई स्वयं मेरो काका, मेरो उसको छोरा स्वयं दोर्जे।
दोर्जे पनि त खेलेको थियो नि त सायद होइन?
दोर्जे राई पनि प्लेयर हो, उसलाई पनि मैले उसमा राखेर। तर एउटा मैले मनमा परेको कुरो बोल्नु पाउँछु पाउँदैन भाइ?
मजाले बोल्न पाउनुहुन्छ, यो बनाएकै त्यही भएर लाग्यो। तपाईँले गाली गर्न मन छ भने गाली गर्नुहोस्, गाली गर्न मन छ भने गाली गर्नुहोस्, स्याबासी दिन मन छ भने स्याबासी दिनुहोस्।
सपोर्ट गर्ने मान्छे कोही पनि थिएन।
पक्नुहोस् है त, फेरि भन्नु त के भन्नुभयो?
त्यो बेला सपोर्ट गर्ने मलाई कोही पनि थिएन क्या। मैले मेरो भाइहरूलाई नि सोमबारे बजारमा झाडु यस्तो लाउन रमेश पाण्डे अझै जिउँदैछ।
रमेश पाण्डे।
रमेश पाण्डे झाडु लाउनु लाएर भाइहरूको मैले त्यतिखेर मलाई सपोर्ट भनेको एउटा वीरेन लिम्बू भन्ने थियो।
वीरेन लिम्बू मलाई नि याद छ। वीरेन भनेको हाम्रो हरेनको दाइ होइन?
वीरेन लिम्बूले मलाई के भने, अङ्कल म सहयोग गर्छु तपाईँलाई, तपाईँ गेम अगाडि बढाउनु भनेपछि उसले मलाई बजेटमा सहयोग गरेको। तर त्यो सोमबारेमा बजेट उठाउँदाखेरि त्यो कहाँ गयो त्यो पैसा, कहाँ गयो त्यो भनेर मलाई पछाडि मलाई सोध्यो नि त, त्यही लोकमान राई स्मृति क्लब खेलाउँदा त्यतिखेर मैले भने मेरो भाइको जुत्ता च्यातेको छ, मेरो भाइको पट्टु च्यातेको छ, ए प्रभात स्टुडेन्ट क्लबले कसरी दिन्छ त, क्लबमा त छैन त बजेट। हामी त गेम खेल्दाखेरि हामीले प्रभात स्टुडेन्ट गरे एकदम। म अझै नमन गर्छु प्रभात स्टुडेन्ट क्लबलाई, एकदम नमन गर्छु, अझै उसको भविष्य उज्जवल होस्।
कसको
है? प्रभात स्पोर्टिङ क्लबको।
प्रभात सामुदायिक, अहिले त सामुदायिक क्लब भयो, उज्जवल उज्जवल हुन्छ दाइ, तपाईँहरूको सहयोग।
अझै म नमन गर्छु, उसको भविष्य अझै उज्जवल होस्, राम्रो होस्, हामी पनि साथ दिन्छौँ। तर त्यो टाइमिङमा भनेको यस्तो टाइमिङ थियो भाइ, अब मैले के भने मलाई आएर सोधे पनि, तर मैले मेरो एउटा प्रत्येक सानो सानो भाइहरूको लागि त्यो पैसा म उठाउँथेँ, जुत्ता सिदिन्थेँ, पट्टु सिदिन्थेँ।
त्यति बेला के मोजा, मोजा I mean जर्सीको मोजा, मोजाको
जर्सी त छिटै थिएन, जर्सी त त्यो वीरेन लिम्बूले गर्दा जर्सी मगाएको।
वीरेन हङकङ गएपछि
वीरेनले गर्दा जर्सी मगाएर त्यो पनि हामीले प्रभात स्टुडेन्ट क्लबको नाम राखेर बकैदा गरेको जर्सी।
अनि जस्तो कि त्यति बेला के मोजाको बल खेल्नुहुन्थ्यो कि राम्रै बल थियो?
नै अहिलेको बल थिएन, त्यो त त्यो पहेँलो टाटो टाटो भएको बल हुन्थ्यो नि।
ए
त्यो पहेँलो कालो यस्तो छालाको त्यो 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 किसिमको बल।
त्यो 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 साह्रो साह्रो चाम्रो, साह्रो चाम्रो, साह्रो चाम्रो भएको साह्रो त्यो के भन्छ छाला भएको बल एकदम हान्न पनि नसकिने,
भोगेको हुन्छ हौ। पानीले भिजेपछि अलिकति गाह्रो हुने क्या।
अनि बुटहरू लगाएर खेल्नुहुन्थ्यो कि बुटहरू चाहिँ कहिले कहिले कहिलेबाट सुरु गर्नु? सुरु सुरुमा खेल्दाखेरि बुट थियो कि के थियो?
बुट कस्तो भन्नु भने पनि अहिले जस्तो अब यो जुन यो अहिलेको जेनेरेसनमा छ त्यो छैन, त्यो अर्कै खालको पाउँथ्यो नि त्यो बेलाको बुट किन्थ्यो ग्राउन्डमा हो, त्यो ग्राउन्ड काँडे क्या काँडे।
अनि जस्तो कि अब मैले सोध्नु पर्दाखेरि तपाईँको स्मरणमा रहेको सबैभन्दा खुसीको पल स्पोर्ट्स खेल्दाखेरिको र सबैभन्दा दुःख लागेको पल छ, त्यस्तो केही याद छ तपाईँलाई?
छ।
भन्नुहोस् न, त्यो हामी त त्यस्तो कुराहरू सुन्न चाहन्छौँ कि।
हुन्छ, म भनिदिन्छु होइन।
भन्नु न, भन्नु, यो भन्नैकै लागि बनाएको।
मैले भनिदिन्छु, गङ्गा गुरुङ स्मृति क्लब मैले खेलाएको हो, मलाई थाहा छ। गङ्गा गुरुङ त्यो टाइमिङमा मलाई धेरै टर्चर आयो क्या। त्यो टाइममा मलाई धेरै टर्चर आयो। मैले एक्लै सुन्छु गरेर, मैले एक्लै साथीभाइलाई बोलाएर सबलाई गरेर मैले ह्यान्डओभर गरेर यहाँ हाम्रो कुसेको साथीहरूसँग अलिकति त्यो गोल लाग्ने क्षणमा, गोल लाग्ने क्षणमा त्यो अलिकति डिसिप्लिन अवस्थामा चाहिँ अबदेखि त गोल नखेला, अबदेखि त गोल नखेला भनेर क्या मैले सनी सरेको साथीहरू सबै साथीहरूले हो एकदम फुटबल प्रेमी चाहिँ होस् तर त गोल नखेला भन्ने किसिमको कुरो गरेँ होइन।
के कारणले टर्चर? हाम्रो लिम्बू गाउँ।
हाम्रै गेम चाहिँ हाम्रै अब साथीहरूले गरिरहेको थियो, तर त्यो टाइमिङ अन्तिम क्षणमा त्यो गोल क्रस एकदम 90 डिग्रीको गोल छिर्दाखेरि चाहिँ त्यो बेला चाहिँ मलाई साथीहरूले अबदेखि त यसो नगर भन्दा चाहिँ मलाई अलिकति नमिठो लाग्थ्यो। तर म खेलकुदलाई माया गर्ने मान्छे, म हिम्मत हार्दिनँ भन्ने, तर म त्यतिखेर म रुएँ पनि क्या। त्यो मेरो पल छ, मलाई याद छ। म एक्लै थिएँ त्यतिखेर। त्यतिखेर टिकाराम खड्का, पर्से दाजु, हाम्रो कुमार बस्नेत, ज्ञानेन्द्र भट्टराई, अनि हाम्रो गणेश थेगिम सबै हुनुहुन्थ्यो।
गन्दाई, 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 गन्दाई,
सबै हुनुहुन्थ्यो उहाँहरू। अनि पदम धिमाल, मदन गिरी, मभन्दा अग्रज व्यक्तिहरू सबैलाई राखेर मैले त्यहाँ गरेँ।
मलाई पनि एउटा अलिकति स्मरण छ, बुद्ध माविमा एउटा के गेम खेलाउँदाखेरि त्यति बेला झगडा भएको मलाई अलि याद छ।
तर मैले
अब त्यो कुन गेम हो के हो चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन होइन, तर झगडा भएको याद छ।
कति सालको कुरो?
त्यो मलाई नै अलिअलि याद छ, तर त्यस्तो धेरै याद भएन। जस्तो कि अनि अर्को अब के सोध्न चाह्यो भने अब त्यस्तो राम्रो राम्रो खेल्ने खेलाडीहरू हुनुहुन्थ्यो, सबैजना अनुशासनमा बस्नुभएको थियो त्यति बेला होइन। अब जिल्ला स्तरमा राष्ट्र स्तरमा के अवसर नपाएकै हो कि अब हुन्छ नि हाम्रो पहुँच नपुगेर अब खेल्न नसकेको हो खेलाडीहरूले, के हो त्यो चाहिँ?
सबैभन्दा मेरो पालामा त भाइ म एउटा कुरो भन्छु होइन, अनुशासन हुनुपर्छ खेलाडीमा, यो अनिवार्य हो। अनुशासन भनेको यति चिज हो। मैले मेरो पालामा अनुशासनलाई चाहिँ एकदम कोही भाइ यसो चोट तान्दै आउँदैछ भने भाइ तिमी जाऊ, तिम्रो काम छैन भन्ने मान्छे मै हो। सिटी पुग्दाखेरि मै हो। अनुशासन कुनै क्षेत्रमा पनि एउटा डिसिप्लिन अनुशासन चाहिँ हुनुपर्छ। र प्लस अर्को कुरो के भयो भने हाम्रो सोमबारीमा चाहिँ खेलकुदलाई भन्दा पनि बढी अरूतिर ध्यान भएको के। अब हामी जस्तो मान्छे त्यहाँ मजाले अझै बसौँ, सबै छन्, आदरणीय दाइहरू हुनुहुन्छ होइन, किसन भाइहरू यहीँ हुनुहुन्छ, सबैजना यहीँ हुनुहुन्छ, सबैजना बसेर मजाले त्यसलाई त्यो खेलकुद क्षेत्रलाई गऱ्यो भने हामी त्यो ठाउँमा पुग्छौँ। मैले लगेको, मैले त्यो ठाउँसम्म पुर्याउँदा पनि र पनि भएन, मैले सकिनँ, के गर्ने त होइन।
त्यति बेलाको ताकाको तपाईँको स्मरणमा भएको एउटा उत्कृष्ट खेलाडी जसले चाहिँ जिल्ला अथवा राष्ट्रिय स्तरमा चाहिँ खेल्ने सम्भावना बोकेको जस्तो लागेको खेलाडी कोही छ?
अब म इन्द्र भाइ नै नाम लिन्छु।
है?
इन्द्र भाइ नै, इन्द्र सुवेदी।
अनि के कारणले गर्दा अब इन्द्र दाईले चाहिँ अब हुन्छ नि र जिल्ला अथवा राष्ट्रिय स्तरमा चुनिनु भएन अथवा खेल्ने अवसर पाउनु भएन?
इन्द्र भाइले? उसको आफ्नो पर्सनल ड्युटी थियो नि त त्यो बेला
है।
ऊ आर्मीमा जोइन थियो।
तर आर्मीबाट पनि त खेल्ने सम्भावना हुन्थ्यो जब थियो होला होइन?
हुन्थ्यो, हुन्थ्यो। मैले त नि भाइ अझै प्रकाश भाइ कहाँ छ, म अझै पनि उसलाई याद गर्छु, प्रकाश कार्की।
प्रकाश कार्की मैले दाइसँग अस्ति कुरा गरेको थिएँ।
त्यो भाइलाई मैले एकदम गर्वसाथ राजु भट्टराई मैले गर्वसाथ राखेको मान्छे हो त्यो भाइ। त्यो भाइले
एकदम राम्रो खेल्नुहुन्थ्यो।
ग्याप गरिदियो क्या। अनि त्यो भएपछि न त त्यो भाइलाई मैले लगेको।
होइन, म प्रकाश दाईको गेम पनि हेरेको थिएँ, एकदम राम्रो खेल्नुहुन्थ्यो। अनि I think Nepal पुलिसमा, नेपाल प्रहरीमा हुनुहुन्थ्यो, नेपाल प्रहरीमा।
मैले एकदम प्रकाशलाई मैले गरेको थिएँ। अब त्यो प्रकाश कार्की भाइले अलिकति बिचमा राजु भट्टराई र मसँग चाहिँ अलिकति ग्यापमा हामीले, राजु मेरो एकदम जिग्यू हो फेरि, अहिले पनि जिगु छु हामी, साथी हो मेरो ऊ राजु भट्टराई।
उसको र मेरो कम्युनिकेसनमा ऊ चाहिँ अलिकति टच हुनु सकेन क्या, किनभने उसले आफ्नो अहन्ता या के उसको भाइको त्यो आर्मीमा थियो, त्यो भाइ पनि आर्मी हो, पुलिस के थियो त्यो अलिकति
सशस्त्रमा हुनुहुन्थ्यो अथवा पारिवारिक समस्या पनि हुनसक्छ, सशस्त्रमा हुनुहुन्थ्यो जस्तो लाग्छ।
हुनसक्छ त्यो, त्यसमा भाइलाई म दोष दिनँ, मैले मन परेको प्लेयर हो
एकदम। मैले नि प्रकाश दाईको मैले दुई तिनवटा गेम खेलेको हेरेको छु होइन। अनि त्यही त मलाई स्मरण त त्यति धेरै छैन, मलाई स्मरण भएको एक दुईवटा नामहरू चाहिँ प्रकाश दाईले एकदम राम्रो खेल्नुहुन्थ्यो मलाई याद छ, तपाईँको नाम अनि म बिर्सिसकेको थिएँ कि। अनि राजु अङ्कलसँग कुरा हुँदाखेरि राम सिंह भन्नुभयो क्या, उसले भाइहरूलाई समेटेर ट्रेनिङ गराएको भनेपछि अनि झटक्क दिमागमा आयो, जस्तो अहिले तपाईँले भन्नुभयो इन्द्र सुवेदी भन्नुभयो होइन। अब त्यो ताका त्यस्तो राम्रो राम्रो खेल्ने खेलाडीहरू त्यस्तो अब हुन्छ नि, अब एउटा पकड बनाएर बसेको खेलाडीहरू आजभोलि सबैजना बाहिर हुनुहुन्छ, सबैजना आफ्नो घर परिवार अथवा आफ्नो बाध्यताले गर्दाखेरि चाहिँ अब बाँधिएर बस्नुभएको छ होइन। अब यो नयाँ आउने पिँढी भाइहरू जुन छन् उनीहरू चाहिँ अहिले कोही भाइहरू एकदमै राम्रो खेल्छन्, असाध्यै राम्रो खेल्छन्, उनीहरूको लागि चाहिँ के सन्देश छ?
मैले त म अब यहाँ किसन भाइसँग पनि सल्लाह गर्न आँटेको छु। मेरो यहाँ मैले अब यो राईडाँडा एफसी भनेर एउटा राईडाँडा एफसी भनेर एउटा जर्सी मलाई एकजना कोरियामा बस्ने भाइले मलाई सपोर्ट गर्दैछ। अनि त्यो भाइको मार्फतबाट जर्सी उपलब्ध गरेर पनि राईडाँडा एफसी भनेर चढेँ। अनि यहाँ म अब जो पनि अब मेरो साथीको भाइ किसन भाइ होइन, उसले मलाई इज्जत गर्छ, रेस्पेक्ट गर्छ, म पनि त्यति नै उसलाई पनि रेस्पेक्ट गर्छु, मेरो भाइ हो।
तपाईँलाई सबैले दाइ रेस्पेक्ट गर्छन् होइन? एउटा
नानीहरूको एउटा अब हुर्केकोलाई होइन कि अब आउने जेनेरेसनलाई चाहिँ राम्रो बनाऊ भन्ने मेरो एउटा ठुलो छ, ठुलो भर्खरको नानीहरूलाई नि, भर्खरको नानीहरूलाई एउटा राम्रो टुर्नामेन्ट गराएर एउटा खेलकुद त्यो मादक पदार्थदेखि लिएर दुनियाँदेखि लिएर टाढा राखेर बरु खेलकुद क्षेत्रमा चाहिँ आकर्षण गरौँ। मेरो ठुलो, म रामसिंह राई हुन्जेल चाहिँ मेरो ठुलो
दाइको यो आशा दाइ पुरा हुन्छ। अनि
म गर्छु, यो म गर्छु।
दाइले गर्नुभएको हो, दाइले पहिला नै गर्नुभएको, गर्नुहुन्छ।
म किसन भाइलाई पनि मैले भनिसकेको छु, म भन्छु पनि, उसले पनि दुई चारवटा टिम निकालोस्, म पनि यताबाट टिम निकाल्छु। नानीहरूलाई एउटा उत्साह जागरण हुन्छ नि त खेलकुद क्षेत्रमा होइन, उनीहरूले अरू कुरो भुल्छ, यो त्यो दुनियाँ जीवनमा भुल्छ। त्यो भएर खेलकुद क्षेत्रमा चाहिँ नानीहरूलाई यसो गरौँ भन्ने मेरो एकदम म भाइसँग बसेर सहकारी भएर उस एकदम साथी भएर उसँग बसेर टेबल टक गरेर उसँग बसेर म एकदम राम्रो मेरो गर्ने छ। अनि यो अब यो ग्राउन्ड बनोस्, जुन हामीले ग्राउन्ड बनाउँदैछौँ
बनाउँदैछौँ
हामीले होइन, यो ग्राउन्ड राम्रो होस्, उज्जवल होस्। प्रभात स्पोर्टिङ क्लबको नाममा मैले राईडाँडा बसे पनि त्यही क्लबबाट मैले धेरै गेम खेलाएँ। त्यो प्रभात स्पोर्टिङ क्लब पनि अझ उज्जवल भविष्यको शुभकामना मेरोबाट। भोलि गेम खेलाउँदा पनि त्यही त हो त, त्यही क्लबबाट खेलाउने
यस्तो हो। हामीले चाहिँ प्रभात सामुदायिक क्लबलाई एउटा यस्तो संस्था बनाउन खोजेको कि भोलिको दिनमा दाईहरू जस्तो मान्छे अरू धेरै मान्छेहरूलाई हामीले सपोर्ट गर्न सकौँ होइन। अब अहिले त हामी अब 8 नम्बरमा केन्द्रित भएको छौँ। हाम्रो लक्ष्य भनेको नगरभरि जाने पहिला सुरु, अनि नगरबाट बिस्तारै हुन्छ नि, let's say राईडाँडामा एउटा कोही राम्रो खेलाडी छ अरे होइन, उसलाई चाहिँ अब प्रशिक्षणको आवश्यकता भयो, हामीसँग त्यो पहुँच होस् ताकि हामीले उसलाई प्रशिक्षण दिन सकौँ, अथवा हामीसँग त्यो चाहिँ दक्ष जनशक्ति होस्, अथवा हामीसँग त्यो बजेट होस्, त्यसले चाहिँ हामीले प्रयोग गर्न सकौँ, अथवा नगर अथवा हुन्छ नि जिल्लाको कोही राम्रो खेलाडीहरूलाई हामीले ट्रेन गरेर प्रभात सामुदायिकको छत्रछायाबाट चाहिँ हामीले उनीहरूको उज्जवल भविष्य चाहिँ सृजना गर्न सकौँ भन्ने हाम्रो लक्ष्य हो होइन। अर्को कुरा के सोध्न चाह्यो भने अब 8 नम्बर, 4 नम्बर, उता सिरिसे, हाम्रो कुइसे, राईडाँडा यता सबैतिर गर्दाखेरि कति धेरै युवाहरू छन् होइन। अब युवाहरू आजभोलि भड्केको जस्तो लाग्छ क्या, उनीहरू भड्केको छन्, जताततै छन् उनीहरू होइन। उनीहरूलाई कसरी चाहिँ खेल मैदानसम्म ल्याउन सकिन्छ जस्तो लाग्छ, के गरेर चाहिँ ल्याउने उनीहरूलाई?
मेरो विचारमा अब सबैभन्दा त्यो त सहकार्य हुनु पर्यो, भाइहरू पनि हामीसँग साथी हातेमाले गर्नु पर्यो, राम्रो होइन, हातेमाले गर्नु पर्यो, भाइहरू पनि आउनु पर्यो। हामी पनि भाइहरूलाई नबिग्र भाइहरू यसो नगर भन्ने हाम्रो पनि एउटा, हामी अलिकति एज ऊ भएर उनीहरूभन्दा त हामी त अलिक सिनियर हो नि त, जस्तो हो नि हामी सिनियर हो नि त। अनि कोही बिग्रिन्छ भने त हामीले भन्छौँ नि त, भाइ यसो नगर न भन्ने हाम्रो कर्तव्य हो नि।
भाइ तिमी नबिग्र, भाइ यसो नगर भन्दा हाम्रो कर्तव्य हो नि त, होइन? ल्याउँ। अझ म त के भन्छु भने नि, सम्पूर्ण भाइ बहिनीहरूले यस्तो सब थोक छोड्दै हुन्छ क्या। हो साँच्चै, आऊ बरु म कोच दिन्छु। यो फिल्डमा चाहिँ म कोच स्टार्ट गर्छु अब साँच्चै।
जस्तो अब हामीले पनि
अहिले पनि म त्यहाँ बेलुका पनि म त्यही भाइहरूसँग बसेर आएको।
हामी पनि के सोच्दैछौँ भने अब प्रभात सामुदायिक क्लबलाई हामीले अलिकति फरक दिशातिर लान खोज्दैछौँ होइन। प्रभात सामुदायिकको यो युट्युब च्यानलबाट चाहिँ हामीले कार्यक्रमहरू गर्ने अनि बिस्तारै अब हामी सायद अब प्रशिक्षणको अब प्रशिक्षकको पनि खोजीमा हुन्छौँ होला होइन। रामदाई अब एउटा अनुशासनमा बस्नुभएको, एकदमै स्पोर्ट्सम्यानसिप भएको खेलाडी र अग्रज पनि हुनुहुन्छ होइन। अब आशा छ कुनै दिन रामदाईसँग हुन्छ नि, के भन्छ, प्रभात सामुदायिक युवा क्लबको रामदाईलाई कुनै दिन प्रभात सामुदायिक युवा क्लबको प्रशिक्षणको रूपमा देख्न, प्रशिक्षकको रूपमा देख्न पाइयोस् होइन, अनि भाइ बहिनीहरूलाई समेटेर हिँडेको देख्न पाइयोस्। अन्त्यमा दाई के भन्न चाहनुहुन्छ?
मैले खेलकुद क्षेत्रलाई चाहिँ अरू त म भन्दिनँ है, खेलकुद क्षेत्रको लागि चाहिँ म जति गर्नुपर्ने मैले सहयोग म रेडी।
हामीले खोजेको मान्छे नै यस्तै हो। हामीले के खोजेको हो भने हामीले चाहिँ अब क्लबमा यस्तो मान्छेहरूलाई आबद्ध गर्ने प्लान गरेको हो जो चाहिँ गाउँघरमै बस्नुहुन्छ होइन। हामीले अब हुन्छ नि प्रविधिको सहयोग गर्नुपर्छ कि अथवा हुन्छ नि काहीँ पहुँच लाउनुपर्छ कि अब काहीँ सिफारिस गर्नुपर्छ कि केही गर्नुपर्छ, त्यो हामी हाम्रो पक्षबाट गर्छौँ। र दाईहरू जस्तो अग्रजहरूलाई चाहिँ एउटा मौका पनि हो र आफूलाई मन लागेको चिज गर्न पाउनु भनेको खुसी पनि हुन्छ र भाइ बहिनीहरूले सफलता हासिल गर्नु भनेको त्यो तपाईँको लागि पनि गर्वको कुरा हो, मेरो लागि पनि गर्वको कुरा हो र हाम्रो गाउँको लागि पनि गर्वको कुरा हो। हाम्रो प्रयास जारी रहनेछ सबैजनालाई समेटेर लिएर हिँड्ने। त्यसै गरी हुन्छ नि अब गाउँघरमा चाहिँ अब विभिन्न समस्याहरू भइरहेको हुन्छ, त्यसलाई पनि अब जुत्दै हुन्छ नि बाधा अडचनहरूलाई ठेल्दै ढकेल्दै उ गर्ने हाम्रो प्रयास हो। अब यो पडकास्ट हामीले सुरु गरेको छौँ। अब किसनसँग मैले कुरा गरिरहेको छु, हामीले स्टुडियो बनाउने प्लान गर्दैछौँ। त्यो स्टुडियोमा चाहिँ हामी बिस्तारै बिस्तारै जिल्ला स्तरीय कार्यक्रमहरू, जिल्ला स्तरीय खेलाडीहरूलाई ल्याउने हाम्रो प्लान छ इन्टरभ्यूमा। त्यसै हुन्छ नि राष्ट्रका खेलाडीहरूलाई पनि आशा छ कुनै दिन ल्याउन सक्छौँ। अन्त्यमा दाई, गाउँ र नगरवासीको लागि केही सन्देश छ, केही भन्न चाहनुहुन्छ?
मैले गाउँ र नगरलाई के मैले अब के भन्ने,
खेलप्रेमी भाइ बहिनीहरूलाई केही सन्देश?
र मलाई जहाँसम्म लाग्छ भाइ बहिनी नबिग्रियोस्, त्यो बाटोमा नहिँडोस् होइन। यदि अङ्कल म तपाईँसँग म बिहान म जहिले म मर्निङ वक हिँड्ने मान्छे हो, 4 बजी म ठक्कै हिँड्छु, मर्निङ वक हिँड्ने मान्छे। त्यो अनिल नै उठेको हुँदैन म मर्निङ वक अनिल। बरु अङ्कल म तपाईँसँग यसरी म सिक्छु, यसो आउँछु, फुटबल खेलौँ भनेर म उत्साह गर्छु उनीहरूलाई, अझ जगेर्ना उनीहरूलाई बचाउँ, ल्याउँ, खेलकुदलाई अझै बढाउँ होइन भन्ने मेरो चाहिँ त्यही हो। नानीहरू अब आउने भविष्यको कर्णधारहरूलाई एकदम उज्जवल भविष्यको शुभकामना। आऊ बरु मैले सपोर्ट गर्छु, कसलाई कहाँ के भन्नुपर्ने छ, फुटबल मगाउनुपर्छ कि जर्सी मगाउनुपर्छ, बुट तिमीहरूको लागि म अझै भेट्छु। यो विषयमा चाहिँ म एकदम एकदमै अरू विषयमा त मलाई भएन। खेलकुद स्पोर्ट क्षेत्रको लागि चाहिँ म एकदमै अहिले आउने नयाँ भाइहरूलाई एकदम शुभकामना छ, welcome, आउनु, शुभकामना छ होइन। आऊ खेलौँ। र सबै हाम्रो 25 सदस्य म 8 अल सबैजनालाई मेरोबाट एकदम विनम्र अनुरोध, कोही नबिग्रौँ, बस एकदम राम्रो बाटोमा हिँड्नु, त्यति नै हो।
अनि अब यो कार्यक्रम त दाइ मैले युट्युबमा हालेपछि देश विदेशमा तपाईँले पहिला खेल्नुभएका भाइ बहिनीहरूले, तपाईँले सिकाउनु भएका भाइ बहिनीहरूले हेर्नेछन्, तपाईँको साथीहरूले हेर्नेछन् होइन, सबैजनाले हेर्नेछन्, उनीहरूको लागि चाहिँ केही मेसेज छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै रामसिंह दाई भन्ने सबले चिन्छ, किनभने मैले गेम खेलाउँदाखेरि हामीले 13-13 गोलसम्म हालेको नि
13 गोल,
13-13 गोल हालेको उदाहरण छ। मैले कोच गराउँदा 13-13 गोल हालेको पनि उदाहरण छन्। र विशिष्ट मसँग टाढो टाढाको पथरीदेखि लेटाङदेखिको साथीहरू, जस्तै शङ्कर दाहरूको पथरी लेटाङ नेपाली काङ्ग्रेसबाट उहाँहरू हामी उहाँहरूलाई पनि एकदम विनम्र अनुरोध, मैले गर्नुपर्ने सहयोग होइन। अनि यहाँ पछि केशव दाजु, केशव लिम्बूहरू भयो, अनि लक्ष्मीमार्गको लक्ष्मी राई किपर थियो, राम्रो किपिङ।
है दाइ, मोरङ जिल्ला त लगभग सबै
उहाँलाई म धेरै सम्झिन चाहन्छु। अनि लक्ष्मी चौधरी, उहाँहरू म सबैलाई सम्झिन चाहन्छु। एकदम फुटबल प्रेमीहरूलाई प्रायः सबैलाई एकदम मेरो विनम्र अनुरोध, खेल प्रेमी जति सबैलाई एकदम राम्रो सहयोग गरौँ, राम्रो गरौँ, यही नै मेरो।
Thank you so much दाई है, तपाईँले आफ्नो शब्दहरू राखिदिनु भयो। अनि यसरी तपाईँसँग कुरा गर्न पाउँदाखेरि हुन्छ नि कतिवटा धेरै त्यो स्मरणमा नआएको नभएको क्षणहरू पनि फेरि स्मरणमा आएको छ है। धेरै धेरै धन्यवाद। अनि तपाईँसँग कुरा गर्न पाउँदाखेरि धेरै खुसी लाग्यो। आशा छ तपाईँको इच्छा एक दिन हुन्छ नि भाइ बहिनीहरूलाई ट्रेन गर्ने फेरि पुरा हुनेछ त्यो मैदान बनिसकेपछि। अनि कुनै दिन हामीले तपाईँलाई प्रभात सामुदायिक युवा क्लबको प्रशिक्षकको रूपमा फेरि देख्न पाउनेछौँ। धेरै धेरै धन्यवाद दाई, आफ्नो समय दिनुभयो। फेरि कुरा गर्नेछु। अहिलेको लागि प्रभात संवादको
मेरो पनि नमन मेरो ल
यो एपिसोड यहीँ सकाउँछु। जय प्रभात दाई।
जय प्रभात।
जय खेल।
जय। जय।